प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत गुमाएका छन्। उनको विपक्षमा आज भएको मतदानमा 124 मत परेको छ, उनको पक्षमा मात्र 93 मत परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा कायम रहनका लागि 136 मत आवश्यक हुन्थ्यो, जुन टोटल सङ्ख्या 271 को बहुमत हुन जान्थ्यो। उहाँले बहुमत प्राप्त गर्न सक्नु भएन र प्रधानमन्त्री पदमुक्त भएको आजै सभामुखले राष्ट्रपतिलाई जानकारी दिन सक्नुहुनेछ। यो विश्वासको मतको प्रक्रियामा सभामुखले जानकारी दिने प्रचलन हुन्छ। सांसदहरू बाहिर थाल्नु भएको छ। म तपाईँलाई मत परिणामबारे जानकारी गरौँ। टोटल उपस्थित आज 232 सांसद भएका थिए। विपक्षमा 124 मत पर्यो भने पक्षमा 93 मत, अर्थात् प्रधानमन्त्री ओलीको निरन्तरताको पक्षमा 93 सांसद मात्रै देखिए, जबकि 15 सांसद तटस्थ बसेका थिए। जनता समाजवादी पार्टीको उपेन्द्र महेन्द्र महन्त ठाकुर पक्ष तटस्थ बसेको हो। जनता समाजवादी पार्टीको अहिले संसदमा 34 सांसद रहेका छन्। उसका दुई सांसद मध्ये एक जेलमा छन् भने एक निलम्बनको अवस्थामा छन् र सांसदहरू बाहिर थालेका छन्। संसदको अहिलेको टोटल सङ्ख्या 271 हो। नेकपा माओवादी केन्द्रले 4 जना सांसदलाई कारबाही गरेपछि टोटल सङ्ख्या 271 हो, जसमध्ये आज 232 जना मात्रै सांसद उपस्थित भए। माधव नेपाल पक्षका 28 सांसद अनुपस्थित भएको भनेर हामीलाई जानकारी नेकपा एमालेका सचेतकले दिनुभएको थियो, तर अब त्यो भेरिफाइड हुन अझै पनि बाँकी छ। सम्भवतः त्यसको यकिन तथ्याङ्क अहिले मतपछि मात्रै थाहा होला। तर 28 अथवा 29 सांसद अनुपस्थित भएको भन्ने यो अङ्कगणितीय हिसाबले देखिन्छ माधव नेपाल पक्षको। सांसदहरू बाहिरिने क्रम चलिरहेको छ। हामी संसद भवनको बाहिर छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा विश्वासको मत गुमाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो। प्रधानमन्त्रीज्यू, अब तपाईँ धारा 76 को 3 अनुसार सरकार दाबी गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? प्रधानमन्त्रीज्यू, अब कसरी तपाईँ अघि बढ्नुहुन्छ? तपाईँ कसरी? प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै निस्किनु भएको छ। प्रधानमन्त्री केपी ओली बाहिरिनु भएको छ। यहाँ नेताहरू निस्किने क्रममा हुनुहुन्छ, महन्त ठाकुर हुनुहुन्छ। उहाँहरूले आज तटस्थ मत दिनुभएको थियो। महन्त ठाकुरको पक्षमा यसअघि रहेका राजपाका नेता महेन्द्र यादवले आज विपक्षमा मतदान दिएका थिए। उनले पहिलेदेखि त्यो आफ्नो अवस्था पनि क्लियर गरेर मन्त्रीहरू निस्किने क्रम जारी छ। सुभाष सर, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? नेकपा एमालेकै सरकार बनाउनुहुन्छ कि कसरी अघि बढ्नुहुन्छ, के हुन्छ अवस्था?
मैले त अस्तिदेखि भनिरहेको छु, विश्वासको मत पास भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ, विश्वासको मत फेल भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ।
हजुर, भनेको त्यो के हो? अब तपाईँहरू एकल बहुमतको सरकार 76 को 3 अनुसार अघि बढ्नुहुन्छ?
संविधान बमोजिम अगाडि बढ्ने भनेको सायद आज संविधान बमोजिम अब प्रधानमन्त्री पदमुक्त हुनुभयो, राष्ट्रपतिले नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ गर्नुहुन्छ। नयाँ सरकार नआउँदासम्म अहिलेकै सरकार कायम रहन्छ भन्ने संविधानको व्यवस्था छ।
त्यही संविधान बमोजिम अगाडि बढिन्छ।
राष्ट्रपतिले 76को 2 अनुसार नै आह्वान गर्नुहुन्छ।
अब त्यो के गर्नुहुन्छ राष्ट्रपतिको पर्खौँ न एकछिन।
नेकपा एमालेका आज सर कति सांसद अनुपस्थित हुनुभयो, के हिसाब आयो? छैन।
20 प्रत्यक्ष, अब 7-8 बढी समानुपातिक गरेर 27-28 हो कि जस्तो लाग्छ।
हजुर,
28 28।
हस्। नेकपा एमालेका 20 जना माधव नेपाल पक्षका सांसदहरू आज अनुपस्थित हुनुभयो। अनुपस्थित भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँहरूको पार्टीको आज कति उपस्थित भए, कति तटस्थ बसे, कतिले विपक्षमा मतदान गरे, के भयो अंकगणित?
हाम्रो पार्टीको निर्णय अनुसारै होइन, हामी 15-15 जना भनौँ न ऊ भयो, तटस्थ बस्यो, 15 जना उता ऊ भयो, 2 जना हाम्रो कोरोनाको उसमा थियो, 2 जना अनुपस्थित हुनुभएको छ।
ए दुईजना अनुपस्थित हुनुभयो।
त्यसैले हिजै हाम्रो निर्णय अनुसारै भएको हो। अहिले हामीले अब सांसदहरूको स्वविवेकमा छोडेका हौँ। त्यसैले आज अब त्यहाँ दुईजना नेताले जसरी बोल्नुभयो त्यसै अनुसार भयो, त्यसमा कुनै उ छैन।
तपाईँ पनि तटस्थ बस्नुभयो। राजपाको सांसद 32 मध्ये 2 जना कोरोनाका कारण अनुपस्थित भएको र 15 जनाले आज प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मत दिएको र 15 जना चाहिँ आज तटस्थ बसेको भनेर जानकारी हामीलाई राजकिशोर यादवले दिनुभयो। जनता समाजवादी पार्टी कसरी अघि बढ्छ भन्ने कुराले पनि धेरै कुरा निर्णायक हुने देखिन्छ। वर्तमान पुन हुनुहुन्छ।
संविधानको धारा 76 को उपधारा 2 बमोजिमको दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत जुटाउन सक्ने दल नेतालाई प्रधानमन्त्रीको लागि आह्वान गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार सम्माननीय राष्ट्रपतिज्यूबाट आह्वान हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस प्रकारको आह्वान भइसकेपछि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले अविश्वास व्यक्त गर्दै धारा 76 को उपधारा 2 बमोजिम प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीसँग बहुमत छ भनेर संसदमै दल नेताहरूले दाबी गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। त्यस अर्थमा अब धारा 76 को उपधारा 2 बमोजिमको बहुमत जुटाएर सरकारको लागि दाबी गर्ने त्यो तयारी माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले गर्छ। अब त्यो प्रक्रिया सुरु भएको छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूको पक्षमा 124 सांसद मात्रै देखिए, अहिलेकै इक्वेसनमा तपाईँहरूलाई 136 सांसद आवश्यक हुन्छ। अब के तपाईँहरू माधव नेपाल पक्षलाई राजीनामा गर्नुहोस् भन्नुहुन्छ एमालेको?
यसमा होइन, अहिले जनता समाजवादी पार्टी नै निर्णायक देखिएको छ। त्यसको 15 मत विपक्षमा परेको छ भने 17 मतले तटस्थता व्यक्त गरेको छ। तटस्थ भनेको जता पनि जान सक्ने हो। यद्यपि प्रधानमन्त्रीलाई हाम्रो समर्थन छैन भनिसकेपछि अरू कसैलाई, अरू बन्ने गठबन्धनलाई हाम्रो छैन भन्नुभएको छैन। त्यस अर्थमा प्रधानमन्त्रीलाई समर्थन नभएको त स्पष्ट भइसक्यो, तर वैकल्पिक गठबन्धनलाई समर्थन हुने सम्भावना रहन्छ। त्यसैले यो सम्भावनालाई पनि हामी हेरेका छौँ र अरू थुप्रै सम्भावनाहरू छन्, हामी त्यो प्रयत्न गर्छौँ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वर्षमान पुन। संसद भवनबाट सांसदहरू बिस्तारै निस्किनु भएको छ। आज कोरोना संक्रमित भएका सांसदहरूलाई यो तपाईँले देख्न सक्नुहुन्छ, यो टेन्टमा राखिएको थियो, उहाँहरू बाहिरै हुनुहुन्थ्यो र मतदानका लागि मात्रै भित्र हलमा लोत्से हलमा जानुभएको थियो। लोत्से हल भनेको संसदको मूल बैठक कक्षभन्दा देब्रेतिर रहेको हल हो र त्यहाँबाट उहाँहरूले मतदान गर्नुभएको थियो। तपाईँहरूलाई जानकारी गरौँ, आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मतका लागि अधिवेशन आह्वान गर्नुभएको थियो र यो अधिवेशन को अन्त्य हुँदा उहाँको पद पनि गुमेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा 124 मत पर्यो, जबकि उहाँको पक्षमा 93 मत मात्रै पर्यो। उहाँलाई 136 मत आवश्यक हुन्थ्यो प्रधानमन्त्री पदमा कायम रहिरहनका लागि, त्यो सङ्ख्या उहाँले पुर्याउन सक्नु भएन। त्यसको पछाडि पहिलो कारण भने उहाँकै पक्षका, उहाँकै पार्टी नेकपा एमालेका सांसदहरू जो माधव नेपाल पक्ष र झलनाथ खनालका सांसदहरू पक्षका सांसदहरू अनुपस्थित हुनुभयो। झन्डै 28 सांसद अनुपस्थित भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तर सुभाष नेमाङ जो नेकपा एमालेका संसदीय दलका उपनेता हुनुहुन्छ, उहाँका अनुसार प्रत्यक्ष निर्वाचित सांसदहरू माधव नेपाल पक्षका 20 जना अनुपस्थित हुनुभयो भने समानुपातिक सांसद 7 अथवा 8 भनेर उहाँले जानकारी दिनुभयो, अनुपस्थित भएको भनेर आइरहेको छ। अब संविधानको धारा 76 को उपधारा 2 अनुसार नेपालको संविधानको धाराको 76मा मन्त्री परिषद गठन र प्रधानमन्त्री चयन सम्बन्धी व्यवस्था छ, जसको धारा 76 को 1मा निर्वाचनबाट कुनै पनि बहुमत प्राप्त गर्ने दलका नेता प्रधानमन्त्री हुने व्यवस्था छ भने संविधानको धारा 76 को 2मा दुई वा दुईभन्दा बढी दल मिलेर गठबन्धन सरकार बनाउन सक्ने व्यवस्था छ र त्यस्तो गठबन्धन सरकार बन्ने अवस्था बाटै अहिलेको सरकार पनि गठन भएको थियो। यस्तो अवस्थामा अब केपी शर्मा ओलीलाई धारा 76 को 3 अनुसार अगाडि बढाउने वा धारा 76 को 2 अनुसारकै सरकार गठन गर्न सक्ने अवस्था रहेको हुँदा पुनः आह्वान गर्ने भन्ने चाहिँ राष्ट्रपतिमा निहित छ। राष्ट्रपतिले धारा 76 को 2 अनुसार नै संसदमा अझै पनि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्न सक्ने अवस्था रहेको पनि भन्न सक्नुहुन्छ र त्यो आधारमा उहाँले केही समय पनि दिन सक्नुहुन्छ। त्यो प्रक्रिया चाहिँ जब सभामुखले आजको संसदको विश्वासको मतको भोटिङबारे उहाँलाई जानकारी दिनुहुन्छ, त्यसपछि मात्रै राष्ट्रपतिको भूमिका सुरु हुन्छ। यदि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन सकेनन् भने संविधानको धारा 76 को 3 अनुसारको सरकार बन्ने अवस्था आउँछ। धारा 76 को 3मा संसदको सबैभन्दा ठुलो दलले सरकार बनाउने व्यवस्था छ र त्यसअनुसार अगाडि बढ्दै जाँदा त्यसपछि पनि धारा 76 को 5 अनुसार कुनै पनि सांसदले म सरकार बनाउँछु भनेर दाबी गरेर बहुमत पुर्याउने अवस्था देख्यो भने राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था छ। यदि त्यस्तो अवस्थामा पनि प्रधानमन्त्री चयन भएन भने प्रतिनिधि सभा विघटन भएर अर्को निर्वाचनमा जाने प्रबन्ध संविधानमा छ। अबको राजनैतिक कोर्स कसरी अगाडि बढ्छ यो एक दुई दिनमै टुङ्गो होला। हामी दलका केही प्रतिनिधिहरूलाई पर्खिरहेका छौँ संसद भवन बाहिर। तपाईँ देख्न सक्नुहुन्छ पत्रकारको सङ्ख्या बाक्लै उपस्थित छ। त्यसैगरी सुरक्षाकर्मीहरू पनि छन्। यो संसद भवन बाहिरको दृश्य हो। यो सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट यसको देब्रेतर्फ आज सांसद कोरोना सङ्क्रमित सांसदहरूलाई बाहिरै बस्ने व्यवस्था मिलाइएको थियो। उहाँहरू यहीँ बाहिर बस्नु भएको थियो संसदको भित्र बैठक चल्ने अवधिभर। त्यसपछि उहाँहरू त्यही त्यसकै ठिक तपाईँले देखिरहनु भएको बिल्डिङमा त्यो कोठामा प्रवेश गरेर मत हाल्न जानुभएको थियो। हामी दलका प्रतिनिधिहरूलाई कुरिरहेका छौँ, जस्तो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ। सम्भवतः उहाँले केही बताउन सक्नुहोला आजको अनुपस्थिति उपस्थितिको विषयमा। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको आज आएको धारणा दुवै दलका नेताहरूको एउटै धारणा संसदको रोस्टमबाट राख्नु भएको थियो, प्रचण्डले पनि र शेरबहादुर देउवाले पनि। त्यो के थियो भने अब राष्ट्रपतिले प्रक्रिया सुरु गर्दा संविधानको धारा 76 को 2 अनुसार गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। 76 को 2 भनेको संसदमा रहेका दुई या दुईभन्दा बढी दल मिलेर सरकार गठनको अवस्था हो र त्यस्तो अवस्था विद्यमान रहेको भन्ने उहाँहरूको दाबी छ। अघि तपाईँहरूले हाम्रै प्रत्यक्ष प्रसारणमा नि सुन्नुभयो, वर्षमान पुनले बताउनु भयो जसपाको तटस्थ बस्ने सांसदको सङ्ख्या 15 आज मत तटस्थ परेको थियो भने 2 जना अनुपस्थित हुनुहुन्थ्यो, त्यसलाई पनि उहाँहरूले तटस्थताको रूपमा व्याख्या गर्नुभएको छ र यसरी 17 मत तटस्थ रहेको अवस्था भएका कारण त्यसमा त्यो मतलाई आकर्षित गर्न सक्यो। उहाँहरूले प्रधानमन्त्रीको पक्षमा मत नदिएकाले त्यो मत विपक्षमा हो भन्ने उहाँहरूको ठम्याइ छ र त्यो मतलाई आकर्षित गरेको खण्डमा सरकार बनाउन सकिने उहाँहरूको भनाइ छ। आज उहाँ विपक्षमा 124 मत परेको थियो, उहाँहरूलाई अब 136 मत आवश्यक हुन्छ, अर्थात् उहाँहरूलाई थप 12 मत, आजको मतदान हेर्ने हो भने थप 12 मत भएको अवस्थामा विपक्षी गठबन्धनले सरकार बनाउन सक्ने अर्थात् बहुमत जुटाउन सक्ने अवस्था कायमै छ। तर नेकपा एमालेको माधव नेपाल पक्षका सांसदहरूले राजीनामा दिएको अवस्थामा भने यो सङ्ख्या तलमाथि हुने नै छ। आजकै सङ्ख्या 28 सांसद अनुपस्थित भएको हिसाब गर्ने हो भने त्यस्तो बहुमत पुर्याउनु पर्ने सङ्ख्या आज त्यस्तो बहुमत पुर्याउनु पर्ने सङ्ख्या 122 को हाराहारीमा हुन आउँछ। अर्थात् माधव नेपाल पक्ष जो नेकपा एमालेको फ्याक्सन हो उनीहरूले राजीनामा दिएको खण्डमा प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न 122 मत आवश्यक पर्न सक्ने देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवन बाहिरको अवस्था। केही नेताहरूको गाडी अझै पनि छ, हामी पनि कुरिरहेका छौँ। कुनै नेताहरूले बताउन सक्नुहुन्छ हामीलाई। पत्रकारहरू दलका नेताहरूलाई कुरिरहेका छन्। दलका मुख्य सचेतक, प्रमुख सचेतकहरू बाहिरिने अपेक्षासहित।